कृपया यो भिडियो हेर्नु अघि हाम्रो च्यानल संगम मिडिया सब्सक्राइब गर्नुहोस्, साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्ताको तेस्रो सिजनमा क्यामेरामा साथी सुभाष मरट्टासहित म संगम अधिकारीको नमस्कार। तेस्रो सिजन विशेष गरी हामीले वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको केन्द्रित गरेर चाहिँ हामीले यो अन्तर्वार्ताहरू प्रसारण गरिरहेका छौँ। यसै क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ गठबन्धनको तर्फबाट गल्छी गाउँपालिका वार्ड नम्बर 2 मा वडा अध्यक्षका उम्मेदवार रमेश थापा मगर। उहाँ चाहिँ विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्तामा स्वागत गरौँ। यहाँलाई संगम मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ गल्छी गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ यहाँले उम्मेदवार दिनुभएको छ, त्यो पनि गठबन्धनको तर्फबाट। यहाँको चाहिँ राजनीतिक करियर चाहिँ विशेष गरी कहिलेदेखि र कसरी सुरुवात भएको थियो, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मेरो राजनीतिक करियर भनेको मेरो सुरुवात नै विद्यार्थी जीवनदेखि हो। म लगभग 8-9 कक्षा पढ्दादेखि नै हामीले त्यतिखेर अनेरा सेवीमा बसेर हामीले काम गरेका थियौँ। म चाहिँ के अरे 63 सालमा नै धादिङको अनेरा सेवीको धादिङ जिल्लाको सदस्य भएको थिएँ। त्यस पछाडि म धादिङ जिल्लाको अनेरा सेवीको उपाध्यक्ष भएँ। त्यस पछाडि मेरो विविध आन्तरिक मेरो चाहिँ के अरे आफ्नै व्यस्तताले गर्दाखेरि त्यहाँबाट अलिकता ब्याक हट्ने, अलिकता चाहिँ के अरे आफ्नो कामलाई पनि मैले अलिकता महत्त्व दिएँ। त्यस पछाडि अब काम गर्ने सिलसिलामा टिचिङ पेसा मैले अँगाल्न पुगेँ। टिचिङ पेसा अँगाल्दा अँगाल्दै मैले पहिला काठमाडौँमै प्राइभेट सेक्टरमा प्राइभेट स्कुल कलेजहरू पढाएँ। त्यस पछाडि यहाँ आफ्नै गाउँमा आफ्नै वडामा आउने एउटा अवसर पनि मिल्यो। यो अवसर मिलेर म गाउँमा पढाउन आइरहँदाखेरि मैले आफ्नो गाउँको दुःख पीडालाई नजिकबाट भोगेँ। त्यस कारणले गर्दाखेरि म राजनीति गर्ने उद्देश्यले त म यहाँ आएको थिएन, तर पनि मलाई समयले यहाँ ल्याइदियो।
हजुर, यहाँहरू चाहिँ अहिले पहिला त यहाँ पनि एमाले नै हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँहरू समाजवादीमा लाग्नु भएको छ। यो पार्टी फुटको कारण के हो र भनौँ न पूर्व वडा अध्यक्ष भनौँ, अब वडा नम्बर 2 को चाहिँ सदानन्द खनाल, उहाँ र यहाँ चाहिँ पहिला एउटै पार्टीमा हुनुहुन्थ्यो, फेरि पनि उहाँ अहिले पनि उहाँ वडा नम्बर 2 को चाहिँ एमालेको तर्फबाट वडा अध्यक्षमा उम्मेदवारी पनि उहाँले पनि दिनुभएको छ। कस्तो अनुभव भइरहेको छ यो सब घटनाहरूमा चाहिँ यहाँलाई?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। पहिला हामी एमाले थियौँ। हामीले पहिला हाम्रो वडामा हामीले नै ठुलो दुःख सङ्घर्ष गरेर उहाँलाई पूर्व वडा अध्यक्षलाई हामीले जिताएर पठाएका हौँ। त्यसमा हामी सबै 2 नम्बर वडावासीहरूको उत्तिकै महत्त्वपूर्ण योगदान छ। अब पार्टी फुटको कारण मैले त्यति भनिराख्नै पर्दैन, यो सबै जनतालाई थाहा छ। केन्द्रदेखि नै चाहिँ के अरे हाम्रो यो स्थानीय तहसम्म वडा वडासम्म अलिकता हाम्रो नेतृत्वले हिजो साबिकको एमाले भनौँ न, एमालेमा चाहिँ के अरे नेतृत्व गर्ने शैली अलिकता भएन। जनताहरूको गुनासोलाई सुन्ने, पार्टीमा भएका सम्पूर्ण कार्यकर्ताहरूलाई समान ढङ्गबाट हेर्ने दृष्टिकोण त्यो फरक पाइयो। त्यस कारणले गर्दाखेरि हामीले यो एउटा नयाँ पार्टीमा समावेश हुन हामी बाध्य भयौँ। हामीलाई रहर थिएन नयाँ पार्टीमा आउनको लागि, किनकि एमाले पनि कम्युनिस्ट हो, अहिलेको हामी एकीकृत समाजवादी पनि कम्युनिस्ट नै हौँ। तर कम्युनिस्ट कम्युनिस्ट अहिले यो दुई धार हुनुको मुख्य कारण चाहिँ के हो त भनेर भन्दा, केन्द्रमा कुरा गर्ने हो भने नेपाली जनताले यत्रो ठुलो सङ्घर्ष गरेर यति दुःख गरेर जसरी संविधान बनाउनको लागि जनप्रतिनिधिको रूपमा चुनेर पठाएको संसद विघटन गर्ने काम एउटा चाहिँ के अरे केपी ओलीको सरकारले त्यो गर्नुभयो। त्यो हामीलाई चित्त बुझेन, नेपाली जनताहरूलाई चित्त बुझेन। त्यस पछाडि गएर हामीले वडामा आइरहँदाखेरि, हाम्रो स्थानीय तहमा आइरहँदाखेरि यो विकासका कुराहरू हुन्छन्, बजेट बाँडफाँडका कुराहरू हुन्छन्, विकास योजना तर्जुमा गर्ने कुराहरू हुन्छन्। यी सबै कुराहरूमा आफ्नो सम्बन्धित समुदाय, सम्बन्धित नागरिक जनताहरूलाई थाहा नदिकन स्वेच्छाचारी ढङ्गबाट, व्यक्तिगत चाहिँ के अरे मनोबाजी ढङ्गबाट चाहिँ के अरे पहिलाका जनप्रतिनिधिहरूले काम गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि पनि आज हामी अलिकता फरक धारमा, फरक पार्टीमा रहेर उभिनुपर्ने अवस्था आयो।
हजुर, यहाँले वडा अध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि चाहिँ यहाँको मुख्य रूपमा बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ वडा नम्बर 2 लाई लिएर के के चाहिँ यहाँको चाहिँ म भोलि वडा अध्यक्षमा यदि निर्वाचित भएँ भने यहाँहरूको गठबन्धन पनि छ होइन, निर्वाचित भएँ भने चाहिँ म यो यो काम गर्छु यो वडालाई लिएर भन्ने केही भिजनहरू छ, दुई चारवटा त्यो बताइदिनुहोस् न।
हस्, धन्यवाद। भिजन स्पष्ट छ, किनकि भिजन नभइकन हामी यो लडाइँमा उत्रेका छैनौँ। यो भिजन लिएरै, हाम्रो भिजन भएकै कारणले गर्दाखेरि जनताले हामीलाई विश्वास गर्नुहुन्छ भनेर हामी यहाँ आएका छौँ। पहिलो नम्बर, यो जति पनि हाम्रो यो क्षेत्र भनेको भौगोलिक रूपमा धेरै नै चाहिँ के अरे विविधता भएको क्षेत्र हो। पहाडी मुलुक, पहाडी मुलुकमा पनि अलिकता कतै बेसी, कतै टार, कतै खोल्सा, कतै डाँडा भएको कारणले गर्दाखेरि यहाँ एउटा सडकको काम जति पनि तपाईँहरूले देख्नुभएको छ, नेपाली जनताले देखेका छन्, यो एउटा गोरेटो खन्ने मात्रै काम भएको छ। सर्वप्रथम यो सडकलाई हामीले व्यवस्थित गर्ने यो हाम्रो पहिलो भिजन हो। त्यस पछाडि गएर 2 नम्बर वडामा 6वटा स्कुल छन्। 6वटा स्कुलमा एउटा हाई स्कुल छ 10 कक्षासम्म भएको र अरू सबै साना साना स्कुलहरू आधारभूत स्कुलहरू रहेका छन्। त्यो 5वटा आधारभूत स्कुलहरूमा पनि तपाईँको 2वटा स्कुल सञ्चालन हुन सकेको छैन। सयौँ घरधुरीहरूको बिचमा भएको त्यो स्कुल सञ्चालन हुन नसक्नुको त्यो पीडा, त्यो हामी आफैलाई त्यो कतिको पीडा छ भन्ने कुरा हामी आफैले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता स्कुलहरूलाई पुनः सञ्चालनमा ल्याउने, किनकि स्कुल भनेको कुनै व्यक्तिको होइन, त्यो एउटा सिङ्गो गाउँको सबै जनताहरूको साझा सम्पत्ति हो। त्यस्ता सम्पत्तिहरूलाई सुरक्षित गर्ने, सम्वर्धन गर्ने र त्यो स्कुललाई सञ्चालन गरेर गुणस्तर शिक्षा दिने त्यो मेरो अर्को काम हो, अर्को उद्देश्य हो। त्यस पछाडि गएर हामीसँग 2 नम्बर वडामा एउटा मात्र हाई स्कुल छ, त्यो 10 कक्षासम्म मात्रै सञ्चालन भएको छ। अब हामीले त्यो स्कुललाई 11, 12 +2 सम्म चलाउनु पर्ने हामीले त्यहाँ आवश्यकता देखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ आवश्यक पूर्वाधारहरू जोडेर त्यो स्कुललाई चाहिँ हामीले +2 सम्म चलाएर त्यहाँ रहेका विद्यार्थीहरूलाई टाढा टाढासम्म जानुपर्ने बाध्यता त्यो हटाउने, त्यो रोक्ने र आफ्नै गाउँमा आफ्नै ठाउँमा अलिकता प्राविधिक अथवा चाहिँ के अरे अलि सिपमूलक खालको शिक्षाहरू दिने हामी व्यवस्था त्यो गर्छौँ। त्यो मैले सबै जनताको अगाडि मैले प्रतिबद्धता पनि गरिसकेको छु। अब पानीको समस्या, हामीसँग यहाँ पानीको समस्या भएको भूगोल र समुदाय पनि धेरै छन्। त्यो ठाउँमा हामीले पानी पुर्याउनै पर्छ, चाहे लिफ्टिङ गरेर होस्, चाहे चाहिँ के अरे पानी ट्याङ्कीमा चाहिँ के अरे जम्मा गरेर होस्, अनेक हिसाबले हामीले त्यहाँ पानीको व्यवस्था गर्नुपर्नेछ। किनकि घाँस बाँस कपास भनेको नागरिकको एउटा नैसर्गिक अधिकार हो, उनीहरूले पाउनुपर्छ। त्यो कुरालाई मैले प्राथमिकतामा राखेको छु। अर्को कुरा भनेको हामीसँग यहाँ दलित बस्तीहरू पनि धेरै छन्। हुन त म आफै एउटा जनजातिको एउटा छोरो हुँ, एउटा मगरको छोरो हुँ। मैले आफ्नो जातिको मात्रै कुरा उठाउनु हुँदैन। मैले आफ्नो जाति, जनजाति र दलितको कुरा उठाइरहँदाखेरि क्षेत्री ब्राह्मणले चाहिँ फेरि के त अब चाहिँ के अरे जातिको कुरा मात्रै उठाएर हुन्छ भनेर उहाँहरूले अलिकति केही कुराहरू सोच्न नकारात्मक सोचाइ पनि आउन सक्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भनेर भने तपाईँहरूलाई याद होला 2020 सालमा छुवाछुत उन्मूलन घोषणा नेपाल सरकारले गरेको थियो। तर आज 2079 साल हुँदासम्म पनि हाम्रो गाउँमा ती दलित समुदायले अझै पनि हेपिएर चेपिएर उनीहरू चाहिँ पिछडिएर बस्नु परेको छ। त्यो एउटा हाम्रो नराम्रो सामाजिक संस्कार हो। त्यो सामाजिक संस्कारलाई हटाएर दलितहरूलाई पनि समान रूपमा अगाडि बढाउनको लागि, उनीहरूलाई पनि सम्मान गर्नको लागि एउटा छुवाछुत उन्मूलन कार्यक्रम मैले ल्याउने एउटा चाहिँ के अरे मेरो प्रतिबद्धता पत्रमा मैले उल्लेख गरेको छु। कतिपय ठाउँमा बिजुलीका पोलहरू नभएर घरहरू जोखिममा परेको त्यो पनि छ। त्यसमा काठका पोलहरू राखेर चाहिँ बिजुलीहरू बालिरहेको अवस्था छ। त्यो अत्यन्तै धराशयी काम हो। त्यो धराशयी कामलाई मेटाउनका लागि हामीले पक्की फलामको पोल लगाएर गाड्ने, बिजुली बत्तीलाई सुरक्षितसँग जनताको घर घरमा बत्ती बाल्ने काम गर्नुपर्छ। त्यो पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु।
हजुर, यहाँको प्रतिस्पर्धामा चाहिँ फेरि पूर्व वडा अध्यक्ष भनौँ सदानन्द खनाल हुनुहुन्छ होइन, वार्ड नम्बर 2 मा उहाँ एमाले तर्फबाट हुनुहुन्छ। पहिला यहाँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, अहिले अब फरक फरक पार्टीबाट भनौँ, यहाँ गठबन्धनबाट, उहाँ एमालेबाट प्रतिस्पर्धामा हुनुहुन्छ। जनताले चाहिँ अथवा मतदाताले चाहिँ सदानन्द खनाललाई भोट नहालेर यहाँलाई चाहिँ किन भोट हाल्ने त, यसको केही प्रमुख कारणहरू बताइदिनुहोस् न।
सर्वप्रथम त म एउटा युवा व्यक्ति हुँ। म भर्खरै उमेरले 31 वर्ष लागेँ। मैले अब हुन त आफूले आफूले राम्रो त भन्न हुँदैन, तर पनि म आफै चुनाव लड्छु भनेर म आएको होइन। मलाई तपाईँलाई थाहा छ, 3 दलीय गठबन्धन छ हाम्रो गल्छी गाउँपालिकामा। हाम्रो वडा नम्बर 2 मा पनि 3 दलीय गठबन्धनको साझा उम्मेदवार हुँ म, वडा अध्यक्षको साझा उम्मेदवार हुँ। त्यस कारणले गर्दाखेरि मलाई 3वटा पार्टीले विश्वास गरेर यहाँ ल्याएको छ, उम्मेदवार बनाएको छ। 3वटा पार्टीले विश्वास गर्नु भनेको यहाँका नागरिक र जनताहरूले पनि विश्वास गर्छन् भन्नु नै हो यसको उद्देश्य, यसको चाहिँ के अरे आशय यही नै हो। त्यस कारणले गर्दाखेरि म एउटा युवा हुँ, मसँग काम गर्ने जोस र जाँगर छ। त्यस पछाडि म अलिकता शिक्षित वर्गलाई अलिकता बढी प्राथमिकता पनि दिन्छु। मैले एमएड पनि गरेको छु। मसँग अरू तपाईँले दुई चारवटा बुँदा मात्रै भनेर भन्नुभयो, त्यो दुई चारवटा बुँदा मात्रै होइन, मसँग योजनाहरू धेरै छन्। मैले मुख्य मुख्य बुँदाहरू मात्रै तपाईँहरूलाई भनेको। त्यस कारणले गर्दाखेरि एउटा यत्तिको शिक्षित युवाले अब आफ्नो वडालाई यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको र चाहिँ के अरे यही ठाउँमा दुःख गर्दा गर्दै एउटा शिक्षण पेसा जस्तो मावि शिक्षक भएर शिक्षण पेसा छोडेर आउँदाखेरि यो मान्छेले केही न केही गर्छ है भन्ने विश्वास त्यो जनतामा परिसकेको छ र जनताले त्यो वास्तविकता बुझी पनि सकेका छन् र त्यही अनुसारको हामीलाई रेस्पोन्स पनि दिइसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई जनताहरूले भोट हाल्नुहुन्छ। अब मैले व्यक्तिगत रूपमा पूर्व वडा अध्यक्ष सदानन्द खनालको टिक्का टिप्पणी गर्न सुहाउँदैन। राजनीति गर्ने व्यक्तिले एउटा चाहिँ के अरे स्वच्छ राजनीति गर्ने, पवित्र राजनीति गर्ने, एउटा असल संस्कारको राजनीति गर्ने व्यक्तिले कसैको टिक्का टिप्पणी गर्नु र कसैलाई गाली गर्नु अनर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हिजो उहाँहरूले गर्न नसकेको कामलाई म पुरा गरेर देखाउनेछु, उहाँहरूले भन्दा नयाँ काम गरेर म देखाउनेछु। किनकि मलाई मेरो वडा नमुना वडा बनाउनु छ। किन मलाई दुःख लाग्छ नि, अहिले चाहिँ के अरे हामी कहाँ कतिपय बजेटहरू अहिले फ्रिज भएका छन्। हामी कहाँ चाहिँ के अरे 2 नम्बरमा चाहिँ अहिले चाहिँ लगभग चाहिँ 70-80 लाख अथवा मैले त्यो सबै त काउन्ट गरेको छैन, त्यो बजेटहरू फ्रिज भइरहेको अवस्था छ। त्यो किन फ्रिज भयो त? त्यसको पनि त कारण होला। त्यस कारणले गर्दाखेरि त्यो फ्रिज हुनुको धेरै कारणहरू छ। अब हामी कुनै पनि बजेट फ्रिज नगरिकन, कुनै पनि बजेट विकासका योजनाहरूलाई बेरुजी नबनाइकन हामी चाहिँ के अरे काम गर्ने त्यो एउटा प्रतिबद्धता लिएर, त्यो जोस जाँगर र आँट साहस लिएर हामी आएका छौँ। त्यस कारणले गर्दाखेरि अब पुरानो सोच, पुरानो विचार भन्दा नयाँ सोच र नयाँ विचारलाई, नयाँ फ्रेस अनुहारलाई जनताले विश्वास गर्नुहुन्छ भन्ने आधारमा मलाई भोट हाल्नुहुन्छ जनताहरूले।
हजुर, भोलि यहाँ वडा अध्यक्ष निर्वाचित भएपछि हामी फेरि लामो कुराकानी गरौँ र अहिले चाहिँ हामी सबै गल्छी गाउँपालिकाका जनप्रतिनिधिहरू चाहिँ छोटकरीमा उहाँको भिजन के छ भन्ने बारेमा मात्रै जनता सामु र मतदाता सामु चाहिँ देखाउन खोजिरहेका छौँ, ताकि जनता अथवा मतदातालाई पनि सहिलो होस् कि यसको भिजन यो रहेछ, हामी यसलाई भोट दियो भने यसले यो काम गर्छ भन्ने कुरा चाहिँ जनताहरू स्पष्ट हुनुहोस् भन्ने नै हाम्रो संगम मिडियाको पनि उद्देश्य रहेको छ। अहिले चाहिँ हामी लगभग कार्यक्रमको अब यति नै अन्त्य गर्न लागिरहेका छौँ। कार्यक्रमको अन्त्यमा चाहिँ यहाँ आफ्नो मतदाताहरूलाई अथवा जनताहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ।
हस्, सम्पूर्ण 2 नम्बर मेरा प्रिय वडावासीहरू, सबैजनालाई थाहा छ म 2 नम्बर वडाको वडा अध्यक्षको गठबन्धनको तर्फबाट साझा उम्मेदवार हुँ। हाम्रो लगभग लगभग घर दैलो कार्यक्रम सकिसकेको छ। अब हामीले मतदान शिक्षालाई कसरी प्रभावकारी बनाउने भन्ने कार्यक्रममा जोड दिइरहेका छौँ। यसरी हामी लागिरहँदाखेरि तपाईँहरूले पनि साथ दिनुहोला। अहिले जसरी तपाईँहरूले यो चुनावी अभियानमा हामीलाई साथ दिनुभएको छ, भोलि गएर तपाईँहरूले हामीलाई यसरी नै साथ दिएर अत्यधिक बहुमतले तपाईँहरूले जिताउनु हुनेछ भन्ने मैले ठुलो अपेक्षा, आशा र आड भरोसा गरेको छु। यो विश्वास र यो सम्बन्ध हाम्रो कहिले पनि टुट्ने छैन। वैशाख 30 गतेसम्म मात्र होइन, वैशाख 2-3 गतेसम्म त्यो मतपत्र गन्ने दिनसम्म मात्र होइन, हाम्रो सम्बन्ध सधैँ सधैँ चाहिँ के अरे घनिष्ठ रूपमा रहिरहनेछ। हरेक कामहरू, हरेक चाहिँ के अरे कार्ययोजनाहरू हामीले जितेर गइसके पछाडि सम्बन्धित समुदाय, सम्बन्धित जनता, नागरिकसँग हामी सरसल्लाह गरेर मात्रै अगाडि बढ्नेछौँ। सबै भूगोल, सबै क्षेत्र र सबै समुदायलाई चाहिँ के अरे समेट्ने गरेर हामी काम गर्नेछौँ। त्यस कारणले गर्दाखेरि म मेरो वडामा मात्रै भनिनँ, गल्छी सिङ्गो गाउँपालिकामा गठबन्धनको तर्फबाट अध्यक्षको उम्मेद्वार समाजवादीका तर्फबाट कृष्णहरि श्रेष्ठ हुनुहुन्छ, काङ्ग्रेसका तर्फबाट उपाध्यक्षका साझा उम्मेद्वार भाइकाजी तिवारी हुनुहुन्छ। उहाँहरूलाई पनि चाहिँ के अरे धेरैभन्दा धेरै तपाईँहरूको अमूल्य मत दिएर जिताउनुहोला र विशेष गरेर मलाई जिताएर पठाउनुहोस् र यो 2 नम्बर वडामा मलाई जिताएर काम गर्ने एउटा अवसर दिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्।